त दर्शकबिनहरू, अहिले हाम्रो माझ छ वरुण छेत्री, जसले स्टार मार्क लिएर पास गरेछ, चारवटा सब्जेक्टमा लेटर लिएर पास गरेका छन्। उहाँलाई धेरै धेरै बधाई छ। हामीलाई पनि धेरै नै गर्व भइरहेको छ, किनकि हाम्रो माझमा यो धेरै समयपछि हो यो मेट्रिकको इक्जाममा हाम्रो माझमा कोही छात्रले चारवटा लेटर, हिजो अनन्य बहिनीले पनि चारवटा लेटरमा चारवटा सब्जेक्टमा लेटर लिएर स्टार मार्क लिएर पास गरेका छन्। त्यसकै साथमा अनन्य छेत्री, अनन्य बहिनीको चाहिँ 508, 85% थियो। उहाँ वरुण भाइको चाहिँ 502 भन्दाखेरि चाहिँ कति पर्सेन्ट हुन्छ भाइ?
मेरो 83.67।
83.67 भन्दाखेरि त 84% भनौँ। त धेरै धेरै बधाई छ भाइ। त भाइ, सर्वप्रथम तपाईँले हाम्रो यो दर्शकबिनहरूलाई बताउनुहोस् कि कस्तो खालको तपाईँको प्रिपरेसन रहेको थियो, किनकि चारवटा सब्जेक्टमा लेटर लिनु, टोटल 6वटा सब्जेक्ट हुन्छ, त्यसमा चारवटा लेटर पाउनु कस्तो अनुभव रह्यो?
मलाई खुसी लाग्यो चारवटा, पर मैले एक्सपेक्ट गरेको थिएँ पाँचवटामा। मेरो इङ्ग्लिसमा 2 मार्कको लागि गयो लेटर।
2 मार्कको लागि। त त्यस्तो 2 मार्कको लागि लेटर जाँदाखेरि कस्तो कस्तो लाग्यो
बहुत खराब लाग्यो 2 मार्कमा। मेरो 2 मार्क हिन्दीमा 7 मार्कको लागि लेटर छुट्यो।
भन्नुहोस् कि तपाईँको कस्तो खालको प्रिपरेसन, तयारी कस्तो थियो तपाईँको?
मैले राति पढ्नु सक्थेन, म बिहानै उठेर पढ्थेँ। मेरो हजुरबा मसँग, हजुरबा जानुभएको थियो मलाई पढाउनु। मलाई बिहानै 4 बजीबाट उसले पढाउँथे, म दिनभरि पढ्थेँ। म राति बेसी देरी पढ्नु सक्थेन, म 10 बजी नै सुत्थेँ, पर म बिहान 4 बजीबाट फेरि पढ्थेँ।
यो रुटिन चाहिँ तपाईँले आफै यो बनाउनु भएको थिएन? यो
आफै बनाएको यो मैले। किनकि म राति बेसी देर पढ्नु सक्थेन, म बिहानै उठेरै कन्सन्ट्रेसनले पढ्नु सक्थेँ।
कोही स्ट्र्याटेजी थियो कि मतलब यसरी गरेपछि चाहिँ कोही साथीहरूसँग
मेरो यही हो, मेरो स्ट्राटेजी यही हो।
कि मतलब राति जल्दी सुत्ने?
राति म पढ्दैन, जल्दी सुत्ने। मैले दिनभरि चाहिँ पढ्थेँ। म त्यसको पछि 8 बजीबाट लिएर म म्याथ्स गर्थेँ। मेरो दुईवटा सब्जेक्ट थियो म्याथ्स, म 10 बजीसम्म म्याथ्स गर्थेँ, पछि भात खाएर सुतिहाल्थेँ। म बिहानै उठेर पढ्थेँ फेरि।
त भाइ, चारवटा सब्जेक्ट जो भन्यो, चारवटा सब्जेक्टको कुन कुन सब्जेक्टमा तपाईँले लेटर पाएको?
मैले maths, general science, social science अरू एडभान्स म्याथ्समा
एडभान्स म्याथ्समा। त एडभान्स म्याथ्समा चाहिँ कति स्कोर गरेको भाइले?
मैले 94 स्कोर गरेको थिएँ।
94, मतलब 6 मार्कले चाहिँ 100 भएन।
100 छु।
त सुन्नुभयो होला दर्शकबिनहरू, उहाँले एडभान्स म्याथ्समा, एउटा जेनरल म्याथ्स हुन्छ, तपाईँलाई यो मैले चाहिँ ज्ञान दिएको होइन, जेनरल म्याथ्स पनि यतिकन कठिन हुन्छ, उहाँले चाहिँ एडभान्स म्याथ्स लिएर चाहिँ उहाँले 94 मार्क लिएर चाहिँ पास गरेको त्यो चाहिँ अत्यन्त हाम्रो लागि गर्वको कुरा। र भाइ, भविष्यको के प्लान छ?
म भविष्यमा म पिएचडी गरेर प्रोफेसरको लाइनमा जानु सोचेको छु।
पिएचडी गर्ने धेरै नै खुसीको कुरा। पिएचडी तपाईँ डक्टरेट एउटा मतलब हुने एउटा सोचिरहेको छु, त्यसका लागि थिसिसहरू बनाउनुपर्छ, लेख्नुपर्छ, त्यो विषयमा थाहा छ तपाईँलाई?
मैले हेर्दैछु, मैले उत्योहरूमा मेरो बाबाले पनि मलाई भनिराख्नु भएछ, मेरो बाबाले पनि मलाई बुझाइराख्नु भएछ त्यसको बारेमा। त्यो बारेमा अझै पढ्दैछु म।
तपाईँ शिक्षक किन हुनु चाहन्छ? अरू पनि लाइन छ, जस्तो कि इन्जिनियर हुनु सक्थ्यो होला, साइन्टिस्ट हुनु सक्थ्यो होला,
नै मलाई ज्ञान दिनु छ।
ज्ञान दिनु छ। सुन्नुभयो होला दर्शकबिनहरू, यहाँ अहिले भर्खर क्लास 10 पढेको सानो भाइले एउटा यति मिठो कुरा भन्नुभयो कि उहाँलाई यो उमेरदेखि नै एउटा इच्छा छ कि अरूलाई ज्ञान दिने, त्यसका लागि उहाँले पनि एकदम मेहनत गर्दैछ। मलाई लाग्छ कि वो भविष्यमा अझै नै उज्यालो हुन्छ, अझै नै भविष्यमा अझै अझै तरक्की गर्छ भनेर उसको कुराले बुझ्नु चाहन्छु मैले। उहाँको बुवा पनि हुनुहुन्छ हामीसँग, तपाईँलाई बधाई छ।
नमस्ते।
कस्तो लागिरहेको
तपाईँलाई पनि बहुत राम्रो लाग्यो मलाई।
भन्नुहोस् कि
अरू मेरो त अब केही मेहनत छैन, किन उसको आमा बस्छ सँगमा र उसको हजुरबा, मेन दुईजनै हो, उसको आमा, उसको हजुरबा र यसको मेहनत बस।
तपाईँ जागिरको लागि चाहिँ दिल्लीमा रहन्छ।
दिल्लीमा बस्छु म। अरू
त यो खबर जब सुन्नुभयो होइन कि छोराले पास त गर्यो तर चारवटा लेटरमा स्टार मार्क लिएर पास गर्यो, र त्यो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त पहिल्यै भनेको थियो पास त म गर्छु, मलाई लेटर मार्क पापा 5वटामा चाहिन्छ भनेको थियो, 5वटामा पाउँदैन, पाएन, एउटा उयो भयो, मिस्टेक भयो 2 मार्कले गर्दा। बहुत खुसी लाग्यो। जे पनि होस्, म बाहिर बसेर मेरो छोराले यहाँ बसेर नि यति गर्यो, योभन्दा राम्रो मलाई अरू के चाहियो? योभन्दा बेसी त मलाई केही चाहिएन।
भाइले चाहिँ भन्दैछ कि उहाँको हजुरबाको चाहिँ
बिल्कुल, हजुरबा र उसको मम्मी, म के भन्ने, म त बाहिर बस्ने मान्छे, मेरो त कोही रोलै छैन यसमा। उसको हजुरबा, उसको मम्मी हो।
नानीको साथमा, नानीको प्रिपरेसनको साथमा आमा बुवाको पनि हुन्छ, तपाईँले त्यो चिज मिस गर्नुभयो?
मैले बहुत मिस गर्छु, किन गर्दैन? गर्नु पनि पर्छ कोही चिजलाई, किन अब म अगर बाहिर बसेन भने फेरि म कसरी पढाउनु छोरालाई?
छोराले एउटा राम्रो कुरा भनेछ, ठुलो भएर शिक्षक बनेर ज्ञान बाँड्ने भनेर, कस्तो लाग्यो सुनेर?
बहुत राम्रो लाग्यो। मैले त सोचेको पनि थिएन यो बात भन्छ भनेर यसले। बस मलाई बहुत खुसी लाग्यो और म कोसिस पनि गर्छु, जो यसले भन्छ म पुरा गर्नु कोसिस गर्छु।
धेरै धेरै धन्यवाद। ल भाइलाई अन्तिममा एउटा प्रश्न, भाइको जो स्कुलको टिचर, पहिला पहिला स्कुल कुन स्कुल हो तपाईँ?
मेरो ओरिएन्टल हाई स्कुल सिलचर।
भन्दाखेरि चाहिँ भाइ र म एउटै स्कुल गरेको छौँ। त ओरिएन्टल स्कुलको भन्दाखेरि चाहिँ तपाईँको टिचरहरू कस्तो सहयोग थियो?
मेरो टिचरमा मेरो निलमणि सर, शर्मिला मिस, सबै टिचरले आफ्नो उ त्यो एक्सपेक्ट दियो मलाई। रेशमा दिदी रेशमा उपाध्याय भन्ने उसले पनि मलाई सपोर्ट गरे बहुत। उसले पनि भन्यो तिमी गर्नु सक्छौ भनेर।
ठिक छ रेशमाजी, तपाईँ जो पनि जहाँ पनि हुन्छ उहाँले तपाईँले विश्वास राखेको यहाँ वरुण भाइलाई उहाँले चाहिँ पुरा गरिदियो। धेरै धेरै धन्यवाद रेशमाजीको पनि। ल धन्यवाद भाइ है। र अहिले हाम्रो माझ छ वरुण छेत्री भाइको हजुरबा। र अघि नै उहाँको छोराले पनि वरुण भाइको बुवाले पनि उहाँको विषयमा भन्नुभयो कि सबसे ठुलो हात तपाईँको हुनुहुन्छ भनेर। तपाईँलाई कस्तो लागिरहेछ नातिले यत्रो राम्रो पास गरेछ भनेर?
बा कस्तो दिल मेरो खुसीले हर्षको आँसु आइरहेको छ, खुसी भएर।
तपाईँ उहाँ भाइले भने कि तपाईँले यो खबर पाएको भनेर रुनुभयो,
सही हो, म रुएँ त आँखा देख्नु, अहिले नि आँसु आउँछ यसको कुरा सुन्ने बित्तिकै।
त्यो कस्तो खालको तपाईँले चाहिँ यहाँ भाइलाई सहयोग गर्नुभएको थियो
म एक महिना उहीँ बसेँ पढाइको लागि।
पढाइको लागि?
यसलाई 3 बजी उठाइन्थ्यो भने राति डेली, तर पनि उठ्थ्यो, 1 घन्टा पढ्यो भने हजुरबा सुत्छु भन्थ्यो।
अच्छा,
उज्यालो हुने बेलामा एकछिन पल्टिन्थ्यो र फेरि उठान्थे।
नातिले धेरै मिहिनेत गरेछ है, स्टार मार्क लिएर पास गरेछ, मतलब स्टार मार्क 4वटा लेटर, त्यो चाहिँ अत्यन्त अत्यन्त धेरै खुसीको।
बहुत मेहनत गर, अत्यन्त खुसी। त्यहाँदेखि कुरा, त्यहाँदेखि ठुलो खुसीको कुरा त अरू केही छैन।
त अहिले नातिलाई के भन्नुहुन्छ भविष्यको लागि?
भविष्यको लागि यसको मर्जी हो, यसको मर्जी हो, ठुलो अफिसर बनोस् नि, हामी मरेर गए पनि हाम्रो नाम रहोस्, त्यही त चाहिन्छ हामीलाई, अरू के चाहियो।
राम्रो कुरा भन्नुभयो, धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि। सो दर्शकबिन्दुहरू, हाम्रो माझ छ अक्षरा राई बहिनी, जसले 68% लिएर यो मेट्रिकको एक्जाम पास गरेका छन्। त बधाई छ तपाईँलाई बहिनी। र अब उहाँसँग कुरा गरेर चाहिँ हामी बुझ्नेछौँ उहाँको कस्तो खालको प्रिपरेसन थियो, तयारी थियो र भविष्यको कस्तो खालको प्लान छ। र उहाँसँग हुनुहुन्छ उहाँको मम्मीसँग पनि कुरा गर्नेछौँ उहाँ, किनकि मम्मी जहाँसम्म मलाई थाहा छ आमा बुवाको प्रिपरेसनको साथमा नानी केटाकेटीको प्रिपरेसनको साथमा आमा बुवाले पनि त्यस्तै नै लागेको हुन्छ, एकदम जोडतोड गरेर कि नानीहरूको भविष्य राम्रो होस् भनेर। त उहाँसँग पनि कुरा गर्नेछौँ। त बधाई छ बहिनी। सर्वप्रथम त हाम्रो दर्शकबिन्दुलाई तपाईँको नाम भन्नुहोस्,
मेरो नाम अक्षरा राई हो।
तपाईँको स्कुलको नाम,
New Oxford school.
तपाईँको यो सफलतामा सबसे ठुलो हात कसको छ? तपाईँको प्यारेन्ट्स, टिचर कसको छ?
भन्नु गयो भने आमाले अनि टिचरबाट निलमणि सर, पछि रेशमा दी, अनि के भन्छ दिदी, मेरो आफ्नो दिदी रिया राई, अनि त्यतिजना। अरू अझै स्कुलको टिचरहरू बाँकी जति हामीलाई मतलब यसै आएर हामीलाई बुझाउँछ त्यो टिचरहरू पनि।
जस्तो अहिलेको त चलन यस्तो छ कि अनलाइनमै रिजल्ट पाइन्छ। जस्तो हाम्रो समयमा त हामी स्कुलमा गएर हेर्नु पर्थ्यो लिस्टमा, बहिनीले पनि अनलाइन हेरेको?
हजुर, मेरो दिदीले हेरिदिएको।
सबभन्दा पहिलो खबर चाहिँ कसलाई दिनुभएको थियो, मम्मीलाई न बुवालाई?
सबसे पहिला त आमालाई भने, त्यसको पछि बाबालाई कल गरेर भनेको थिएँ।
त मम्मीले सबसेभन्दा पहिला के भन्यो तपाईँ?
ए के भन्छ राम्रो गरिस् यस्तो यस्तो।
बुवाले?
बुवाले के भन्छ त्यही भन्नुभयो, राम्रो भयो त्यस्तो गरेर।
त अब फ्युचरको के प्लान छ?
फ्युचरमा के भन्छ हेरौँ, अब अहिले यति प्लान गरेको छैन, तर यो होप छ कि एयर होस्टेस अनि के भन्छ आर्मीहरूमा ट्राई गर्नु छ।
देशको सेवा गर्ने। तपाईँको बुवा पनि फौजमा हुनुहुन्थ्यो है?
हजुर।
त अत्यन्त राम्रो, अहिलेको युवा पिँढीहरूले फौजमा गएर चाहिँ देशको सेवा गर्ने एउटा भावना लिएर चलिरहेछ। त्यसमा चाहिँ हामीलाई अत्यन्त खुसी र गर्व पनि लाग्छ। र उहाँको मम्मीसँग पनि दुई कुरा गर्नेछ। त तपाईँलाई कस्तो भइरहेछ, कस्तो खालको अनुभव रहेछ?
सर्वप्रथम नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आउनुभएकोमा, हाम्रो गाउँको यो परिचय दिनुभएकोमा। र बहुतै खुसी लाग्यो छोरीले फर्स्ट डिभिजन गरेको। अझै हामीले यति सोचेको थिएन, मलाई चाहिँ नि योभन्दा धेरै नै गरिदियो छोरीले। त्यति भएर खुसी छौँ हामी दुवैजना आमा बाबा नै।
त भन्छन् कि स्टुडेन्ट छात्रको सँगसँगमा पनि आमा बुवाको पनि धेरै नै थुप्रै तयारी रहन्छ।
तपाईँको चाहिँ कस्तो खालको तयारी थियो?
तयारी थियो भन्दाखेरि थियो मेरो, तर त्योभन्दा धेरै आफूले गरे तयारी यसले, मैले भन्दा धेरै गरे आफूले यसले। त्यसको
त बहिनी अहिले जस्तो कि अहिलेको समयमा हेर्नुहोस्, इन्टरनेटको जमाना छ होइन, इन्टरनेटको जमानामा करियर अप्सन थुप्रै छ। तपाईँले भन्नुभयो एयरहोस्टेस या त आर्मीको उयो गर्ने भनेर, र त्यसको लागि प्रिपेरेसनहरू गर्दैछौ?
हजुर, त्यसको लागि त अब हेरौँ फ्युचरमा के हुन्छ। अहिले त बल्ल क्लास 10 नै पास गरेको छु, अब 12को पछि प्लान गर्छु यो सब।
अहिले कुन कहाँ कलेज नै जाने हो भने स्कुलमै कन्टिन्यू गर्ने हो?
नाइ, कलेजमा गर्छु।
कुन कलेज चाहिँ सोच्छु?
GC college.
भन्दाखेरि चाहिँ मेरै कलेज रहेछ, ठिकै छ। र के लिएर पढ्ने चाहिँ इच्छा गरेको?
आर्ट्स लिएर पढ्ने।
आर्ट्स लिएर किन, कोही कारण छ? किनकि बहिनीको मेरो ख्यालमा साइन्स र कम्प्युटर साइन्समा दुईवटा सब्जेक्टमा लेटर हो किन? साइन्समा तपाईँले उयो लिनुभयो, के अरे लेटर लिनुभयो कम्प्युटर साइन्समा, त्यसको बावजुद पनि आर्ट्स केही कारण छ?
साइन्समा किनकि साइन्समा लेटर लाग्यो किनकि साइन्स इजी आएको थियो त्यसको लागि, अनि एसएसटी योपालि हार्ड आयो त त्यसमा लागि थोडा कम्ती आएछ।
अनि आर्ट्स चाहिँ साइन्समा लेटर लिनुभयो, त्यसको बावजुद पनि तपाईँ चाहिँ आर्ट्स लिएर पढ्नु चाहन्छ, त्यो केही कारण छ?
हजुर, के भन्छ म त्यही आर्मीको जब पाउनु जो चाहिँ लिनु छ त्यसको लाइनमा आर्ट्स लिँदैछु।
राम्रो। र म बहिनीलाई धेरै धेरै बधाई दिन्छु फेरि पनि, र म भविष्यका लागि तपाईँलाई भगवान्लाई प्रार्थना गर्छु तपाईँ यसरी नै आमा बुवा र आफ्नो गोर्खा सन्तानलाई नाम रोसन गरोस् भनेर म भगवान्लाई प्रार्थना गर्छु। धेरै धेरै धन्यवाद तपाईँहरूको समय दिनुको लागि।